कहाँ कुन रुटमा बसेर बस्ने, आफ्नो लेन कुन हो भन्ने नै थाहा भएन। बिहानलाई त एकदम साह्रो अप्ठ्यारो बनायो।
त्यहाँ र यहाँमा कतिको अप्ठ्यारो सजिलो छ?
होइन, अहिलेसम्म त अप्ठ्यारै छ नि। हेर्नु न, अगाडि उहाँ पुरै जाम लागिरहेछ। अब हाम्रो रुटको अब गाडीहरू धेरै छ तपाईँको। अब हेर्नु, यहीँ नै हाम्रो रुटकै 10-15 वटा गाडी भइसक्यो। अब यो कसरी मिलाएको थाहै भएन, त्यहाँबाट निस्किनै गाह्रो भइरहेको छ।
भनेपछि ठाउँ साँघुरो भयो।
राम्रै छ तपाईँको लेन चाहिँ एकदम। अब यो सबै रुटको लागि त पुगेन नि त। यो सबै रुटको लागि त पुग्दैन। अब एउटै रुटमा हाम्रो 80-90वटा गाडीभन्दा कम छैन हाम्रो प्रायः जसो रुटमा।
एकैछिन है, तपाईँ अलि यता फर्किदिनु। जस्तै पुरानो बस पार्कबाट यहाँले नयाँ ठाउँमा चाहिँ खुला मञ्चमा तपाईँले यो ठाउँ साथ दिनुभएको छ, कति तपाईँको नाम पनि भनिदिनु है।
मेरो त शेरबहादुर भण्डारी होइन।
कहाँदेखि कहाँसम्म गाडी चलाउनुहुन्छ?
यो बारबिसे जलजले धुस्कोट धुस्कुन।
यो पुरानो बस पार्क र यहाँ कतिको सहज पाउनुभयो?
अब आज भर्खरको कुरो हो, अब सहज हुँदैछ नि, अब भोलि भोलिबाट सहज होला नि।
अप्ठ्यारो छैन?
अप्ठ्यारो छैन, अब ठिकै छ।
अप्ठ्यारो त छ नि, यत्रो
अब अप्ठ्यारो त भइरहेको छ नि, हुन त अब भए पनि अब फर्स्ट दिन पऱ्यो होइन, कस्तो अप्ठ्यारो कस्तो सहज।
सुरुमा आउँदा यहीँ थिएँ त, अहिले बोल्दै लागेकोलाई सोधौँ होइन। बोलेन भने ल।
आज बिहान 4:30 बजीबाट चाहिँ हामी लागि परेका छौँ। यसमा चाहिँ सम्पूर्ण बस पार्कभित्र छिर्ने गाडीहरूलाई चाहिँ खुलामञ्चको पश्चिम गेटबाट छिराउने र त्यहाँ चाहिँ विभिन्न ट्र्याकहरू चाहिँ हामीले बनाउन लाग्छौँ र अहिले बनिसकेको अवस्था छैन। र त्यसपछि एक्जिट हुने बेलामा, बाहिर निस्किने बेलामा चाहिँ विद्युत प्राधिकरणको अगाडिबाट चाहिँ निस्केर आफ्नो डेस्टिनेसनतिर जाने, त्यसरी चाहिँ हामीले मिलाइरहेका छौँ। र अहिले पुरानो बस पार्क चाहिँ कम्प्लिटली हामीले बन्द गरिदिएका छौँ।
त्यो अहिले त्यो ट्र्याकहरू चाहिँ व्यवस्थापन भएन भनेर चाहिँ अहिले यो यात्रुहरूलाई पनि एकदम गाह्रो भयो। कुन बस कहाँ लाग्ने भन्ने कुरो पनि अहिले भएन र यो गुरुजीहरूलाई पनि आफ्नो गाडीहरू पनि कुन ट्र्याकमा राख्नु पर्ने भने त्यो पनि व्यवस्थापन नभएकोले एकदम अप्ठ्यारो भइरहेछ भनेर चाहिँ यो कहिलेसम्म यो गरिसक्नुहुन्छ?
यो अवश्य पनि यो अहिले चाहिँ भर्खर त्यो पिच भएर त्यो ट्र्याकहरू पनि राम्रो अब कोरेकै छैन। त्यो अवस्थामा हामीलाई पनि एकदमै असहज भइरहेछ। यो हाम्रो भन्दा पनि अब नगरपालिकाले, महानगरपालिकाले गर्ने काम हो, त्यसमा हामीले सहयोग गरिदिया हो। अब अल्टिमेटली दुःख भन्ने कुरो ट्राफिक पुलिसलाई नै हुन्छ। गाडीको कुरा आएपछि अब गाडी चाहे बस पार्कभित्र छिराओस् चाहे निकालोस्, त्यो हामीलाई समस्या भएको हुनाले बिहान 9 बजीतिर मैले एउटा मिटिङ कल गरेर अनि मैले भनिदिइहाल्छु छु त्यहाँ चाहिँ कुन कुन ठाउँमा जाने हो, छुट्टा छुट्टै लेनहरू ट्र्याकहरू मिलाएर अनि त्यसमा चाहिँ इन्फर्म हुने किसिमले जानकारी होस् र त्यसलाई चाहिँ सहज किसिमले चाहिँ भित्र छिर्ने र बाहिर निस्किनलाई चाहिँ बाटोहरू बनाएर र ट्र्याकहरू बनाएर चाहिँ त्यो सञ्चालनमा ल्याउनु पर्छ भनेर चाहिँ मैले भनेको थिएँ। र हामी चाहिँ सकभर चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब सञ्चालन ल्याउँछौँ भनेर चाहिँ त्यो ठेकदारजीले पनि भन्नुभएको छ। र त्यसपछि नगरपालिकाको हाम्रो प्रतिनिधि आउनुभएको थियो दिनेश राव, उहाँसँग कुरा भयो, उहाँहरूले चाहिँ सकभर चाँडोभन्दा चाँडो ट्र्याक चाहिँ बनाएर चाहिँ हामीले सहज बनाउँछौँ भन्ने कुरो भएको छ।
अहिले व्यवस्थापनमा कतिजना त्यहाँ खटाइरहनु भएको छ अहिले?
अहिले त हेर्नुहोस्, दुईवटा इन्सपेक्टर खटिएको छ, एउटा पश्चिमद्वारमा एउटा इन्सपेक्टर खटिएको छ, पूर्वद्वारमा एउटा इन्सपेक्टर खटिएको छ, एउटा इन्सपेक्टरले चाहिँ 9-10 जना केटाहरू लगाएको छ, 20-22 जना ट्राफिक पुलिस हाम्रो खर्च भइरहेको छ। त्यस्तै महानगरपालिकाको स्टाफहरू पनि खटिएको छन् र त्यस्तै अब त्यहाँ बस पार्कको ठेकेदारको